नमस्कार साथीहरू, सबैजनालाई मेरो क्लासमा स्वागत छ है त। ल, आजको क्लास रहेको छ स्टेज अफ इम्पाइमा। इम्पाइमाको बारेमा त मैले क्लास लिइसकेको छु तपाईँहरूलाई, होइन? अब यो स्टेज के रहेछ एकपल्ट हेरौँ है त। मैले सजिलो होस् भनेर मेमोनिक पनि बनाएको छु तपाईँहरूलाई, इफो भनेर चाहिँ मेमोनिक बनाएको छु है त। हेरौँ। E stand for exudative. First stage भनेको चाहिँ एक्जुडेटिभ रहेछ, जुन चाहिँ हाम्रो 1 to 2 weeks है। अब यसमा चाहिँ के हुँदो रहेछ साथीहरू, ल हेर्नुहोस् है, स्टेराइल फ्री फ्लोइङ फ्लुइड हुन्छ। अब यसलाई के गर्ने त भन्दा एन्टिबायोटिक प्लस माइनस थोरासेन्टेसिस गर्न सकिन्छ है। अनि अर्को स्टेज हेरौँ, फिब्रिनोपुरुलेन्ट, युजली 1 to 3 विक्सको हुन्छ सेकेन्ड स्टेज भनेको। अब सेकेन्ड स्टेजमा के हुने रहेछ हेरौँ त, पस हुन्छ, फिब्रिन हुन्छ एन्ड लोकुलेसन हुन्छ। अब यसलाई हामीले ट्रिटमेन्ट गर्न चाहिँ के गर्ने त भन्दा एन्टिबायोटिक प्लस चेस्ट ट्युब राखेर चाहिँ ड्रेनेज गर्नुपर्ने हुन्छ साथीहरू। किन भनेपछि यसमा चाहिँ पसलाई ड्रेनेज गर्नुपर्ने हुनसक्छ है। यो लोकुलेसन भनेको चाहिँ यसले जब फिब्रिन आउँछ, फिब्रिन आइसकेपछि त्यो फिब्रिन थ्रेडले चाहिँ पसलाई चाहिँ के गर्छ त भन्दा स्मल स्मल कम्पार्टमेन्टमा चाहिँ एउटा पकेट जस्तो बनाएर राखेको हुन्छ है त साथीहरू। त्यसलाई चाहिँ लोकुलेसन भनेर चाहिँ भनिन्छ, जुन म अहिले फिगरमा पनि देखाउँछु तपाईँहरूलाई। थर्ड स्टेज रहेको छ organisation. After more than 3 weeks पछाडि चाहिँ हामी त्यो स्टेजलाई अर्गनाइजेसन स्टेज भनेर भन्छौँ। यसमा के हुने रहेछ हेरौँ है त। फाइब्रस पिल ट्र्याप लङ्स हुन्छ साथीहरू। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा सर्जरी र डिकोर्टिकेसन गर्ने। डिकोर्टिकेसन भनेको जुन त्यो फाइब्रस पिल छ नि बोक्रा होइन, त्यसलाई चाहिँ हामीले के गर्ने त छुट्याइदिने भयो, खुर्केर निकाल्ने भयो है त। त्यसलाई चाहिँ कट गरेर निकाल्ने प्रोसिडरलाई चाहिँ डिकोर्टिकेसन भनेर भनिन्छ, जुन चाहिँ फिगरमा पनि हेरौँ है त। फाइब्रस पिल कस्तो देखिँदो रहेछ र लोकुलेसन कस्तो हुँदो रहेछ म फिगरमा देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् त। ए है, फाइब्रस पिल चाहिँ यो हेर्नको लागि चाहिँ म तपाईँहरूलाई हेर्नुहोस् साथीहरू है, यो जुन यो बाहिरको चाहिँ पराइटल प्लुरा भयो, यो भिसेरल प्लुरा भयो। यसको बिचमा चाहिँ जुन हुन्छ हाम्रो प्लुरल क्याभिटी हुन्छ, स्पेस हुन्छ। यहाँ चाहिँ प्लुरल स्पेसमा चाहिँ हाम्रो एउटा पिल फर्मेसन भएको छ। यहाँबाट हेर्नुहोस् त, एउटा लेयरै बोक्रा जस्तो बनेको छ होइन, त्यसलाई चाहिँ हामी फाइब्रस पिल भनेर भन्छौँ, जसलाई चाहिँ सर्जरी अब यसलाई गर्नु पर्यो, यसलाई ट्रिटमेन्ट गर्नु पर्यो भने चाहिँ हामी डिकोर्टिकेसन चाहिँ गर्छौँ साथीहरू है। अनि जुन यहाँ मैले देखाउन खोजेको छु लोकुलेसन, हेर्नुहोस् त, मैले अघि नै के भनेको थिएँ, स्मल स्मल कम्पार्टमेन्टमा चाहिँ कम्पार्टमेन्ट पकेटहरू क्रिएट भएको हुन्छ पसको भनेर भनेको थिएँ। यहाँ हेर्नुहोस्, यो लाइनले देखाएको छ, यो एरोले एउटा पकेट, दुईवटा पकेट यहाँ देखाइरहेको छ। लङ्समा चाहिँ यस्तो लोकुलेसनहरू डेभलप हुन्छ है त साथीहरू। अब मलाई लाग्छ तपाईँहरूले यो लोकुलेसन होइन, त्यसपछि पिल, फाइब्रस पिलको बारेमा पनि बुझ्नुभयो होला। ट्र्याप लङ्स भनेको अब जुन चाहिँ यो फाइब्रस पिल क्रिएट भइसकेपछि लङ्सले आफ्नो काम गर्न सक्दैन, लङ्स फुल्ली एक्सपान्स हुन सक्दैन, लङ्स चाहिँ ट्र्याप हुन्छ, जसलाई चाहिँ हामी ट्र्याप लङ्स भनेर भन्छौँ। अब त्यसलाई चाहिँ हामीले ठिक पार्नको लागि चाहिँ सर्जरी गर्नुपर्छ। त्यो सर्जरीलाई हामी डिकोर्टिकेसन भनेर भन्छौँ। यो सानो भिडियोले तपाईँहरूलाई धेरै मद्दत गर्छ जस्तो मलाई लाग्छ होइन। इफो भनेर सम्झिनु भयो भने स्टेज अफ इम्पाइमा भनेर बुझ्न एकदमै सजिलो छ। इक्जाम पोइन्ट अफ भ्यूबाट पनि तपाईँहरूलाई एकदमै सजिलो भयो। र कसरी चाहिँ यो फाइब्रस पिल फर्मेसन भएको हुने रहेछ र लोकुलेसन कस्तो हुने रहेछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई देखाएँ। यसले तपाईँहरूलाई धेरै सहयोग गर्छ जस्तो लाग्छ। यो सर्ट भिडियो हेरेर तपाईँहरूले धेरै फाइदा लिनुहुनेछ भन्ने मैले आशा गरेको छु। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद।